विदेश पठाइन्छ। एउटा भुटानी शरणार्थी बेच्नेलाई परराष्ट्र मन्त्री हामीले स्वीकार गर्नु परेको छ। नेताहरूले चाहिँ भरौटेहरूले होइन जे गरे पनि हुने। अब नेताहरूलाई ओली प्रचण्ड सेरे लगायत सबैलाई चाहिँ लखेटेर यस्तै यस्तै उखाने टुक्केहरूलाई हामीलाई चाहिएन। देशका लागि मरे त देश बनाएनन् त, एउटा 5चोटि प्रधानमन्त्री भयो, एउटा 3चोटि भयो, एउटा कतिचोटि 4चोटि भयो, के गरे यिनीहरूले? यिनीहरू जनताका लागि, देशका लागि, नागरिकका लागि, सबै कुराका लागि मरिसके होइन। भ्रष्ट सरकार होसियार।
मेरो नाम रञ्जिता श्रेष्ठ, नेवा एकता एवं नागरिक समाजको सचिव पनि रहेको छु। हजुर हजुर हजुर।
ए, नागरिक समाजबाट हुनुहुन्छ। नेवारी पोसाकमा ठाटिएर आज माइती घरमा आन्दोलन गर्न बानेश्वरसम्म ब्यारिकेडै तोड्छु भनेर आउनु भएको थियो, सक्नु भएन नि, के भयो?
होइन, यस्तो हो नि त, यसको लागि त कस्तो भने नि, म एकजना व्यक्ति भन्दा पनि यसमा आम नेपाली सर्वसाधारण जनताहरूले एकदमै हामीलाई साथ दिनुपर्छ। र यो एकदमै कस्तो भने यो अहिले यो एक दुई गर्दा गर्दै हजारौँ सङ्ख्यामा ओर्लिने हो नि त। त्यो कारणले गर्दा अब हजुरहरूले एकजना भन्दा पनि कस्तो हुन्छ भने मिडिया र अर्को कुरा चाहिँ मिडियाकर्मीहरूले पनि धेरै साथ सपोर्ट दिनुभएको छ, त्यसको लागि हामी एकदमै आभारी छौँ। र पक्कै पनि यो जबसम्म व्यवस्था परिवर्तन हुँदैन तबसम्म हाम्रो अभियान निरन्तरता छ भन्न चाहन्छु।
अब आज चाहिँ झन्डै 1,50,000देखि 1 लाखको सङ्ख्यामा यहाँ उपस्थित हुन्छन् भन्ने थियो अनुमान। तपाईँहरूले त्यही किसिमको ब्रिफिङ दिनुभएको थियो प्रेस मिटमा अभियन्ता साथीहरूले।
हामीले भन्नाले अभियन्ता साथीहरूले ओके
तर आज त 4-5 हजारको सङ्ख्या मात्रै देखिनु भयो भने किन यति थोरै भन्नुहोस् त?
होइन, यस्तो नि त, अब पनि यो भन्दाखेरि कस्तो भने तपाईँले हामीलाई व्यङ्ग्य हान्नु भएको होला के होला त्यो आफ्नो ठाउँमा छ, तर यो यति देख्यो उति देख्यो भन्दाखेरि नेपाली जनताहरू जाग्नु पर्यो नि त। हामीले त यो पार्टीगतको हिसाबले कार्यकर्ता लिएर आन्दोलन गरेको होइन नि त। यसको लागि स्वयं नेपाली जनता जाग्नुपर्छ। जसरी हुन्छ नि, अब हाम्रो देशमा अब बाँकी के छ कि हामी बेरोजगार भएका छौँ, अब हामी गर्ने के? अब हामी सडकमा उत्रिन बाहेक हामीसँग केही अप्सनै छैन होइन। दिनौँ 3-4 हजार युवाहरू विदेशिनु पर्ने अवस्था आएको छ, कसरी आएको छ त? यदि यो व्यवस्था राम्रो हुन्थ्यो भने होइन हामी जस्तो युवाहरू यसो सडकमा आउनु पर्ने थिएन नि त, त्यो भन्न चाहन्छु म।
राज्य सत्ता निर्मम हुन्छ, राज्य सत्तासँग हतियार छ, स्रोत साधन छ, बन्दुक छ, परिचालन गर्ने प्रहरीहरू छन्, सेना छन्, तपाईँहरूसँग के छ?
हामीसँग आम नेपाली सर्वसाधारण जनता हुनुहुन्छ र सबैभन्दा ठुलो शक्ति भनेकै जनता हो भन्न चाहन्छु। जसरी हजुरले पनि सत्ता परिवर्तन भएको देख्नुभयो नि बङ्गलादेशमा, जस युवाहरूले त गरे नि त्यो कुरा। त्यो कारणले गर्दाखेरि यदि आम सर्वसाधारण जनता हामीसँग छन् भने यी जति पनि शक्ति भएको पहुँच भएको उनीहरूको हातमा पनि केही पनि हुँदैन। जे छ आम सर्वसाधारण जनतामा छ र उनीहरू उत्रिनु पर्यो कि हामी बारम्बार अनुरोध गरिरहेका छौँ होइन, उहाँहरू उत्रिनु पर्यो भनेर। त्यसरी उहाँहरू म फेरि पनि अनुरोध गर्न चाहन्छु र विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यकाका नेवार समुदायको जो छ होइन, उहाँहरू विशेष गरी बाहिर निस्किनु पर्यो होइन। जसरी उहाँहरूले गुठी विधेयकमा जसरी उहाँहरूले एउटा स्ट्यान्ड लिएर जसरी त्यसमा पल्टाउन सक्नु भएको थियो, त्यसरी नै अब हामीले बाहिरबाट भन्दा पनि यहीँको मान्छेको उपत्यकाको भित्रको मान्छेहरू चाहिँ उत्रिनु पर्यो भन्न चाहन्छु।
हजुर, अनि अब यो सँगसँगै अब अहिले ओली नेतृत्वको सरकार भ्रष्टाचारीको अनुहार पनि हेर्न चाहन्न भन्ने सरकार होइन, भ्रष्टाचारी चाहिँ वरिपरि राख्ने होइन भनेर सुशासनको कुरा गर्ने, काम मात्रै गर्ने, विकास मात्रै गर्ने भन्ने खालको अभिव्यक्ति बारम्बार प्रधानमन्त्रीले दिनुहुन्छ। यस्तो प्रधानमन्त्री पाउँदैन किन चित्त नबुझ्या तपाईँहरूलाई?
अब त्यो कुराले मात्र गएर भयो त भने कि कुरा त हामीलाई पनि के के गर्न आउँछ गर्न आउँछ, तर मान्छेले त्यही त हो भनेर मात्र भएन कि
भनेर मात्रै हुन्छ। उहाँ कतिचोटि प्रधानमन्त्री भयो थियो? तपाईँहरू मिडिया गर्नु, अहिले यो मिडियामा हिँड्नुभयो कति वर्ष भयो?
हो त होइन।
उहाँ कतिचोटि होइन सुन, उहाँ कति वर्ष भयो प्रधानमन्त्री भयो?
तर कस्तो भने भनेर मात्र भएन कि साथीहरू, भएर काम गर्न पर्यो र नेपाली जनताले देख्न पर्यो कि उहाँले जति भनेर त जे पनि भन्न पाइन्छ।
कतिचोटि प्रधानमन्त्री भयो उहाँ? जतिचोटि उहाँहरू प्रधानमन्त्री भयो त्यतिचोटि देशमा सङ्कट आइरहेछ होइन?
यो देशलाई स्विजरल्यान्ड बनाइदिन्छु के के भन्नुभयो भन्नुभयो त हो त, भ्रष्टाचार हुनु भएन।
यो देश बिग्रेको किन? भ्रष्टाचारले होइन, मेन भ्रष्टाचारले हो।
जसरी हो हामी युवाहरू कति विदेशिनु कि अब त यो देश रित्तिसक्यो, विदेशी रेमिटेन्सले चलिरहेको छ। अब 4-5 वर्षमा पनि नेपाली जनताहरू जाग्नु भएन र उहाँहरूको कुराले मात्र हजुरहरूले सुनेर बस्नुभयो भने चाहिँ यो नेपाली नरहने अवस्था छ भन्न चाहन्छु।
जबसम्म यो तिनवटा दल हुन्छ
पटक पटक तपाईँ आउने गर्नुहुन्छ आन्दोलनमा?
म त हरेक
हजुर,
उन्नति प्रगति हुँदैन।
पनि देशको व्यथिति के अरे भ्रष्टाचारको विरुद्धमा जहाँ पनि प्रोग्राम हुन्छ हामी एकदमै जाने गरेका छौँ र पक्कै पनि हामी जान्छौँ पनि जबसम्म परिवर्तन हुँदैन।
तर आन्दोलनमा गइसके पछाडि प्रहरीको लाठी खानु पर्न सक्छ, असुर ग्यास खानु पर्न सक्छ, सुरभरि गोली चल्न सक्छ, त्यसको लागि तयार हुनुहुन्छ?
त्यसको लागि किन तयार छैन? हजुरहरूले दुर्गा प्रसाईको आन्दोलनमा याद गर्नु भएको थियो कि थिएन? त्यसमा हामीले नेवा एकता नागरिक समाजले एउटा गाडी लगेर गएको थियो र जुन त्यो बल्खुको जुन त्यो मेन चोकमा झडप भएको थियो, हाम्रो चाबी झुटे के अरे लिएको थियो, त्यसमा हामी माइकिङ गर्ने, त्यसमा अश्रु ग्यास खाने, त्यसमा स्वयं म नै थिएँ नि त। त्यो कारणले गर्दाखेरि हामी पछि हट्दै हट्दैनौँ, यसमा त एकमत छैन।
भनेपछि आन्दोलनको इतिहास लामो छ तपाईँको।
छ ठिक, लामो त्यस्तो लामो त छैन होइन, तर पनि जे होस् अब अहिलेको व्यथिति जब यो भ्रष्टाचारको विरुद्ध आवाज उठाउनुपर्छ भन्ने चाहिँ अब यो जब हामीले बुझ्यौँ होइन, देशको अवस्थाको बारेमा बुझिसकेपछि चाहिँ हामी एकदमै लागि परेको हो भन्न चाहन्छु।
हजुर, अब अहिले काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार, अब हेर्नुभयो भने झन्डै 2/3 सरकार छ।
हजुर हजुर हजुर।
हामीले के के न गर्छौँ 84सम्म भनेर भनेका छन्। तपाईँलाई पत्यार लाग्छ यिनीहरूले केही गर्छन्?
खोइ मलाई त अब यिनीहरूले गर्ने भने त गर्छन्, तर के गर्छन् भन्नु, भ्रष्टाचार गर्छन्, देश लुट्छन्, युवाहरूलाई बेरोजगार बनाउँछन् होइन, यो देशलाई रित्तो बनाएर यो देशलाई सखा बनाउँछन्।
केपी ओली, शेरबहादुर देउवा
त्यही हो प्रगति भनेको उनीहरूको, अरू केही पनि छैन।
तर आरजु राणा पनि त हुनुहुन्छ, डाक्टर आरजु राणा परराष्ट्र मन्त्री हुनुहुन्छ यो सरकार, के भन्नुहुन्छ उहाँलाई?
खोइ उहाँको भुटानी शरणार्थीको त्यो केस के के फाइल थियो नि होइन, खोइ यसमा त के के भयो है। अब आफै त्यो सत्तामा पुगेपछि त यसबाट न्याय पाउँछ भन्ने नेपाली जनताले आश नगरे पनि हुन्छ होइन। त्यो कारणले गर्दा एकदमै जति पनि ठाउँमा छन्, जति पनि माथिल्लो लेभलमा छन्, उनी भ्रष्टाचारको जति पनि भ्रष्टाचार गरेछन् उनीहरूले नै गरेछन् कि।
डिसमिस हुन्छ त्यसो भए
त्यो कारणले त्यसमा हामी नेपाली जनताले न्याय पाउँछौँ भनेर अब त्यो भुटानी शरणार्थी काण्डहरू छ होला होइन, अब त्यो धेरै नै छ भनौँ, यो त्यो भन्दा पनि अब धेरै नै छ यसमा।
कसले गरेको छ कृपया भन्नुहोस् त तपाईँ नाम।
अब व्यक्ति जति पनि जस त्यो ठाउँमा
परराष्ट्र मन्त्री पनि हुनुहुन्छ।
छन् सबै।
चुनाव आउनु यत्रो समय छ होइन, झन्डै 4 वर्ष अझै बाँकी छ।
हजुर हजुर।
अनि सडकबाट व्यवस्था परिवर्तन हुन्छ, सत्ता परिवर्तन अथवा सरकार परिवर्तन हुने चुनावले होइन, हामी थिति नमान्ने विधि नमान्ने हुन्छ।
अब चुनावमा के मान्नुहुन्छ भने जति पनि छन् होइन, यसो चुनाव होइन, चुनाव हुने भनेको त अहिले हेर्नु यहाँनिर जति पनि युवाहरू छन् एउटा कार्यकर्ता मात्र छन् कि, बुझ्नु भएन, आम नेपाली सर्वसाधारण जनताले चाहेर भएको होइन।
सडकबाट सत्ता परिवर्तन भएको छ नेपालमा?
त्यो पनि म पनि आफै गोदावरी नगरपालिकाबाट उपप्रमुखमा पनि उठेको थिएँ, मैले स्वयं त्यो कस्तो भने प्रत्यक्ष देख्ने मौका पाएँ कि यहाँ नेपाली जनताहरू भनेको दुई चार पेट्रोलको खर्चमा होइन, मासु भातमा बिकिरहेका छन्। म त्यही त अनुरोध गर्न चाहन्छु, अब नबिकाउ न, हामी जनता पनि सुध्रिौँ न होइन, त्यो पछि हेरौँ न के हुन्छ परिवर्तन भनेर भन।
ए तपाईँ उपमेयर पनि उठ्नु भएको थियो त्यसो भए, उपप्रमुख।
हजुर, म उपप्रमुखमा पनि उठेको छु। हजुर हजुर, गोदावरी नगरपालिकाको उठेको थिएँ।
अब यो आन्दोलन कहाँसम्म जान्छ, कहिलेसम्म अगाडि बढ्छ भन्नुहोस् त कृपया।
अब यो आन्दोलन त त्यही हो भने नि, जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन होइन, हामी जस्तो आम नागरिकहरूले जब देशको व्यथिति यो भ्रष्टाचार विरुद्धमा हामीले बुलन्द आवाज उठाउँछौँ, जबसम्म यो सत्ता परिवर्तन हुँदैन तबसम्म त यो आन्दोलन निरन्तरता नै रहन्छ।
ए व्यवस्थै परिवर्तन नगरिकन नछाड्ने, त्यसो भए टसको मस नहुने।
नछाड्ने किनभने नहुने, किनभने हो ठिक छ आज अलिक कम हुनुभयो होला जनताहरू होइन, अब एउटा त्यो कहिले पानी पर्ने घाम लाग्ने अलिकति त्यो वेदरले नि फेभर गर्ने होला, तर एकदमै भने नि यो भनेको टाइम टाइममा भइरहन्छ क्या, यो भनेको हामी निरन्तरतै दिन्छौँ भनौँ।
पछाडि प्रहरीले भन्दै हुनुहुन्छ आन्दोलनको समय सकियो, घर घर जानुहोस् अब।
हो त्यही त भने त जाग्नु पऱ्यो नि त नेपाली जनताहरू, उहाँले त भन्नुहुन्छ नि होइन, तर त्यो कारणले गर्दाखेरि नेपाली जनताहरूको यहाँ अझ आउनु पऱ्यो क्या, उपस्थिति धेरै हुनु पऱ्यो, अनि बल्ल हामी हेर्छौँ नि कसको शक्ति के रहेछ भन्ने कुरा।
हस्, समय दिनुभयो, आभारी छ, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद, हस् thank you.
ठग भनेर अहिले प्रमाणित एउटा तरिकाले हुँदा केही छैन होइन। अनि अनुसार एउटा अर्को भनेको चाहिँ हाम्रो के भन्छ अरे भुटानी शरणार्थीमा हो गरेकै हो भन्नेलाई कारवाही छैन, 70 करोड मैले हान्दै केही हो मैले खाएको हो भन्नेलाई उसलाई कारवाही छैन होइन। अहिले भर्खरै हेर्नु न होइन, विदेश पठाइन्छु एउटा भुटानी शरणार्थी बेच्नेलाई परराष्ट्र मन्त्री हामीले स्वीकार गर्नु परेको छ, ऊमाथि कारवाही छैन होइन। दुनियाँभरि काण्ड, दुनियाँ सहकारी, दुनियाँ कुरा आउँदाखेरि चाहिँ उनीहरूलाई कारवाही छैन। अनि गुरुले चाहिँ के चाहिँ दुनियाँभरि के खाइदिएर गुरुले त अब अनाथ आश्रम बनाएर अपाङ्ग आश्रम बनाएर र अहिले पनि हजारजना जतिलाई चाहिँ अहिले सेवा गरिराख्नु भएको छ भक्तपुरमा, ललितपुरमा। त्यसमा म पनि छु, मैले निःशुल्क स्वास्थ्य सेवा दिन्छु त्यहाँनिर। अहिले यो गरेर हामीले चाहिँ नेपालमा भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार दिनु भनेर हिँडेको।
अब तिजभरि आन्दोलनमा हुनुहुन्छ, अन्तर्वार्ता दिनुहुन्छ।
तपाईँलाई मैले अर्को कुरा नि भन्छु, जुन अहिले हुन त अब बढी भने भन्लान् होइन, बमजनलाई पनि फसाएको छ है। अब मलाई चाहिँ यो यसलाई बचाउन खोज्छु भनेर मेरो विरोध गर्छन्, थाहा छ मलाई, गरून् पनि आपत्ति छैन।
सुन्नु डाक्टर साहब,
सत्य के हो सही के हो भन्ने कुरा मैले पूर्ण रूपमा बचाएको होइन।
कृपया डाक्टर
कुलमानमाथि पनि छानबिन हुनुपर्छ, दोषी भए कारवाही हुनुपर्छ, गुरुमाथि पनि छानबिन हुनुपर्छ, दोषी भए कारवाही हुनुपर्छ, ममाथि पनि छानबिन हुनुपर्छ, दोषी भए कारवाही हुनुपर्छ, जो माथि पनि कारवाही हुनुपर्छ। तर मिडियाले भने भन्दैमा, दुई चारजनाले भने भन्दैमा, दुई चारजनाले गरे भन्दैमा जुन तरिकाले यो देशमा जुन अब नेताहरूले चाहिँ भरौटेहरूले होइन जे गरे पनि हुने, तपाईँलाई मैले 10जना उदाहरण होइन, 10वटा यस्तो उदाहरण दिन्छु जो निर्दोष भएर कारवाही परेन र 100वटा यस्तो उदाहरण दिन्छु जो चाहिँ दोषी भएर नि कारवाही भएको छैन। त्यही भएर अहिले भइरहेछ है त संसारको जुनसुकै आन्दोलन होस्, हामीले पहिला गरेको आन्दोलन होस्, यो आन्दोलन होस्, अहिले पछाडि नै हेर्नु न हाम्रो साथहरू जनताहरू उठेर आइराख्नु भएको छ सबै कुराहरूको।
साहब, तपाईँको मूल भयो 2-4 हजारको सङ्ख्या न छ यहाँ, 2-4 लाख उतार्ने कहिले तपाईँ?
सुरुवात अब हेर्दै जानु न होइन, आज हाम्रो 2-4 हजार छौँ, भोलि हामी योभन्दा बढ्दै जान्छौँ, पर्सि बढ्दै जान्छौँ। अब हामी झापादेखि दार्चुलासम्म हरेक ठाउँमा 7वटै प्रदेशमा पनि भेलाहरू गर्दैछौँ, त्यहाँबाट जुटाउँदैछौँ, त्यहाँबाट उठाउँदैछौँ। हामीले विद्यार्थी उठाउँदैछौँ, हामीले किसान उठाउँदैछौँ, हामीले मजदुर उठाउँदैछौँ, हामीले सहकारी पीडितहरू उठाउँदैछौँ, हामीले धार्मिक संस्थाहरू उठाउँदैछौँ, यो देशलाई माया गर्ने व्यक्तिहरू उठाउँदैछौँ। हेर्दै जानु, तपाईँले बढेर जान्छ, यति बढ्छ कि तिनीहरू थरीकाम भइसक्यो नि।
यो सङ्ख्या बढेर जान्छ, यो सङ्ख्या बढेर जान्छ।
आज हिजो हामी जाँदाखेरि पशुपतिमा कम थरीकाम भएको थियो, आज आएर दुनियाँभरिले माफी माग्नु पर्यो, आज आएर गृहमन्त्रीले त्यहाँ माफी मागिसक्यो अरे होइन। हामीले त्यहाँ हिजै राति सहमति गर्ने भन्थे, मैले हो हुन्न गृहमन्त्री आउनुपर्छ या माफी माग्नुपर्छ भनेर गराएको।
तर राष्ट्रिय सत्ता तपाईँहरूसँग छिस्स डराएको छैन, केपी ओली टस्का मस छैन।
अनि होइन, अब डराइसकेछन् होइन, तपाईँले एकचोटि गएर भेटेर उसलाई सोध्नु न, डराइसकेका छन् र हामी चाहिँ यिनीहरूलाई लखेट्छौँ, लखेट्नुपर्छ भन्ने कुरामा 100% कन्फर्म छौँ। 100% हामी आत्मबल छ। नेपाली जनताले साथ दिनुहुन्छ, नेपाली जनताहरू उठ्छन्, नेपाली जनताहरू जुट्छन्। हामी यो जनताका लागि गरेको, जनतालाई जुटाउनका लागि गरेको, जनतालाई उठाउनका लागि गरेको। मलाई जनतामाथि 100% विश्वास छ, जनताहरू आउट्छन्। अब नेताहरूलाई ओली प्रचण्ड सेरे लगायत सबैलाई चाहिँ लखेटेर यो देशमा एउटा भनौँ न यो सत्यको स्थापना, शान्तिको स्थापना र विकासको स्थापना 100% गर्छन् भन्ने कुरामा ढुक्क छु। एकदम धन्यवाद हजुरलाई। हो, यस्तै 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 उखाने टुक्केहरूलाई हामीलाई चाहिएन, हामी त्यस कुरा सुन्दा पनि सुन्दैनौँ। हामीलाई लागि केपी ओली मरिसक्यो, आज हामी दाह संस्कार गर्ने भनेर यहाँ हामीले पुत्लाहरू पनि रेडी गरेर राखेका छौँ। सके आज ओली प्रचण्ड सेरेको दाह संस्कार र शङ्ख बजाउँदै हामी पशुपतिसम्म जाने भन्ने योजना छ। आज गर्छौँ कि भोलि गर्छौँ, हामी हेरेर गर्छौँ, मौका मिलाएर गर्छौँ। देशका लागि मरे त देश बनाएन नि त। एउटा 5चोटि प्रधानमन्त्री भयो, एउटा 3चोटि भयो, एउटा कतिचोटि 4चोटि भयो, के गरे यिनीहरूले? यिनीहरू जनताका लागि, देशका लागि, नागरिकका लागि, सबै कुराका लागि मरिसके होइन। भ्रष्ट सरकार होसियार, नेताहरू लखेट्छौँ, लखेट्छौँ, लखेट्छौँ।
घामले।